सर्वप्रथम त हल्लो 25 वेस्टका सम्पूर्ण मित्रहरूलाई स्वागत जनाउँदै मण्डल समितिको पक्षबाट यो एउटा हाम्रो सम्पूर्ण बुथका प्रेसिडेन्ट, सेक्रेटरी साथै सम्पूर्ण हाम्रो पार्टी कार्यकर्ताहरूलाई एउटा स्वागतको एउटा सन्देश, किनभने गोरुबथानमा यसपालि भाजपाले एउटा राम्रो रिजल्ट लिएको छ। यो एउटा सम्पूर्ण गोरुबथानवासीको एउटा आशीर्वाद हो र सम्पूर्ण गोरुबथान भेगकै, हाम्रो ब्लककै भनौँ, एकदमै रिजल्ट राम्रो भएको छ। हाम्रो पास्टिनदेखि लिएर तोदेसम्मको जुन एउटा प्रत्येक मण्डलको रिपोर्ट एकदमै राम्रो छ र सबैलाई गोरुबथान मण्डल समितिको पक्षबाट उहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै र आउँदो दिनहरूमा पनि हामी यसरी नै मिलेर हामी काम गर्नेछौँ र यसैमा जति पनि हामीलाई सहयोगी दलहरू छ, जस्तै गोर्खा जनमुक्ति मोर्चा, उहाँले हामीलाई धेरै मात्रामा सघाउनु भएको छ। उहाँहरूलाई पनि एउटा हाम्रो भारतीय जनता पार्टीको तर्फबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यसरी नै अन्य हाम्रो गोरा मोमो हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र गोरा निमु हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र सिपिआरएनको जति कार्यकर्ताहरू हुनुहुन्छ हामीलाई सघाउने सबैलाई गोरुबथान मण्डल समितिको पक्षबाट एउटा धन्यवाद जनाउन चाहन्छौँ। र आउँदो दिनमा पनि हामी यसरी नै मिलेर काम गर्नेछौँ, हरेक कामहरू मिलेर नै गर्नेछौँ भन्ने एउटा आज हामी एउटा प्रेस कन्फरेन्स गरिरहेका छौँ, ताकि आउँदो दिनहरूमा पनि हामीलाई मिलेर काम गर्नु सजिलो होस् र सबैलाई एउटा सन्देश छ हाम्रो कि भारतीय जनता पार्टीको पक्षबाट। र अन्य कुरा के छ भने विशेष हाम्रा सांसद महोदय राजु विष्टज्यू दोबारा फेरि सांसद बन्नुभयो, उहाँलाई पनि गोरुबथान मण्डल समितिको पक्षबाट उहाँलाई पनि एउटा बधाई छ, शुभकामना छ। र उहाँले जति पनि कुराहरू सोच्नु भएको छ गोरुबथानको लागि, उहाँले सायद अब अवश्य नै गरिदिनुहुन्छ भन्ने पुरा आशा पनि साँचेको छौँ। र अब आउँदो दिनहरूमा पनि हामी यसरी नै उहाँकै नेतृत्वमा हामी काम गर्नेछौँ र आफ्नो क्षेत्रको लागि के कस्तो विकासहरू हामीले सोचिसकेका छौँ गर्नुपर्ने, हेल्थ सम्बन्धी र स्ट्यान्ड सम्बन्धी, रोड सम्बन्धी, हरेक हाम्रो जातिको एउटा मुद्दा सम्बन्धी हामीले एउटा प्रि प्लान गरिसकेका छौँ, उहाँलाई राखिसकेका छौँ। सायद उहाँले यो कुरालाई ध्यानपूर्वक नै सोचिदिनुहुन्छ भन्ने हामी गोरुबथान मण्डल पक्षको टिम आशावादी छौँ। हुन चाहिँ अब बङ्गालमा हाम्रो सरकार बन्नु सकेन, त्यसमा अब हामीलाई के आपत्ति छैन र पनि अब एउटा चान्स थियो, बन्नु सकेन। र पनि जे जति छौँ हामी मिलेर नै काम गर्नेछौँ। जातिको पनि मुद्दामा हामी ध्यान दिनेछौँ, जातिको मुद्दालाई पनि पार लाउनेछौँ र क्षेत्रको विकासमा पनि हामी ध्यान दिनेछौँ। जस्तै बाटोघाटो, पानी, घर, हर कुरोलाई हामी ध्यान दिनेछौँ भन्ने एउटा आशा, सांसदले पनि हामीमाथि कृपा गर्नुहुन्छ होला भन्ने एउटा सोचेको छौँ। र सबैलाई जति पनि हाम्रो क्षेत्रको गोरुबथान ब्लकको 84वटै बुथको कार्यकर्ताहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र हाम्रो जितेको बुथको कार्यकर्तालाई पनि बधाई नै छ। हाम्रोमा कतिवटा बुथहरू हामी हारेको छौँ, उहाँहरू पनि हताश हुनु भएन, हामी केही मात्र भोटले हारेको छौँ र अब यसलाई कसरी हुन्छ हामी 10 तारिक बाद हामी भेटघाट गरेर त्यसलाई अब फेरि कसरी हुन्छ सक्रिय हामी बनाउने काम गर्नेछौँ। जति पनि हाम्रो गोरुबथान क्षेत्रको युवा भाइहरू हुनुहुन्छ, युवा बहिनीहरू हुनुहुन्छ, सम्पूर्णलाई गोरुबथान मण्डलको पक्षबाट धन्यवाद दिन चाहन्छु। किनभने एउटा युवा शक्तिकै एउटा यो जोसले हामी एउटा विजयी बनेको छौँ, नारी शक्तिकै एउटा जोसले यो विजयी बनेको छौँ र भविष्यको कर्णधार पनि युवै नै हो र युवाकै एउटा आधारमा हामी आज चलिरहेको छौँ। युवाकै आधारमा देश पनि आज अघि बढिरहेको छ। भविष्यको कर्णधार पनि युवै नै हो र आउँदो दिनहरूमा पनि हामी युवाहरूलाई नै लिएर काम गर्नेछौँ भन्ने एउटा म आशावादी छौँ। युवाले एकदमै आफ्नो तन मन धन सबै लगाएर यो पालि भाजपालाई सघाएको छ। त्यसले गर्दा युवा भाइहरूलाई बहिनीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु गोरुबथान मण्डल समितिको पक्षबाट।
कुलुङ डिपार्टमेन्टल स्टोर, जहाँ तपाईले सबै प्रकारको दैनिक रूपमा चाहिने ग्रोसरी, कस्मेटिक, बेबी केयर साथै कोल्ड ड्रिङ्क्स, आइसक्रिम अनि अन्य घरेलु सामानहरू रिजनेबल रेटमा पाउनुहुनेछ। सधैँ सम्झनुहोस् रवि राई, गोरुबथान धर्मशाला near SBI, contact number 81016864।